एसएसआई भनेको ठ्याक्कै के हो र त्यस्तो कस्तो कन्डिसनमा पाइन्छ?
हजुर।
यो चाहिँ थुप्रै मान्छेलाई अन्यल छ जस्तो छ, अलिकति त्यसलाई चाहिँ बुझ्ने भाषामा भनिदिनुहोस् न।
एसएसआई धेरै धेरै जनसङ्ख्या झुक्किने गर्नुहुन्छ। एसएसआई यो चाहिँ सोसल सेक्युरिटी इन्कम पनि एसएसआई हो, जुन चाहिँ आफूले काम गरेर पाएको भत्ता, यो चाहिँ रिटायरमेन्टमा पाएको भत्ता एसएसआई भयो। यो चाहिँ सोसल सेक्युरिटी इन्कम। अर्को एसएसआई चाहिँ senior supplement income. Senior supplement income चाहिँ कसले पाउनुहुन्छ भन्दा जो चाहिँ जोखिमपूर्ण जनसङ्ख्या छ, जसको चाहिँ आय आर्जन अथवा एकदमै न्यून आय आर्जन छ, उहाँहरूलाई दिने भत्तालाई चाहिँ एसएसआई अथवा सिनियर सप्लिमेन्ट इन्कम हुन्छ। अब जुन अघिको मैले एसएसआई भने नि, त्यो रिटायरमेन्ट भत्ता चाहिँ यदि विदेश गयो भने पनि काटिँदैन, तर यो जुन सप्लिमेन्ट इन्कम छ यदि 30 दिनभन्दा बढी चाहिँ यो विदेशमा गएर बस्यो भने त्यो चाहिँ पे ब्याक गर्नुपर्छ।
र यो चाहिँ 18 वर्षदेखि 65को बिचमा पनि जो जोखिमपूर्ण अवस्थामा छन्, अत्यन्त निम्न आय छ, काममा जान सक्दैनन् भने उनीहरूले पनि एप्लाई गर्न पाउँछन्, होइन?
पाउँछन्, इभन 18 वर्ष पर्दैन, मुनिको नानीहरूले पनि पाउँछन्।
होइन, 18 वर्ष मुनिकोलाई त छुट्टै नियम छ नि।
डिसेबिलिटी भनेर दिएको हुन्छ।
त्यसो भनेको 18 पुगेको र 65 नपुगेको बिचको मान्छेले पनि यदि साँच्चै नै गाह्रो पर्यो भने चाहिँ खाना बस्ने अप्ठ्यारो भयो भने एसएसआई अप्लाई गर्न पाउने भयो, नगद पनि आउने भयो र
हो। डिसेबिलिटी भनेर दिन्छ उहाँहरूलाई, डिसेबिलिटी हो भने चाहिँ।
नगद बिरामी भए पनि पाइयो।
डिसेबिलिटी यदि अन्डर 65 हो भने डिसेबिलिटी इन्कम भएर हुन्छ, 65 भन्दा माथि भएपछि चाहिँ सिनियर सप्लिमेन्ट भएर आउँछ।
भनेपछि त्यो एसएसआई पाउने मान्छेले मेडिकेड पनि पाए स्वत,
पाउन सक्छ, योग्य हुन सक्छ,
इबिटी पनि पाउन सक्ने भयो।
पाउन सक्ने भयो।
भनेको साँच्चै नै बिरामी छ होइन भने चाहिँ अब हाम्रोमा चाहिँ अलिकति यो गोफनको चाहिँ भयङ्करै ट्रेन्ड चलेको छ, कोही बिरामी भयो भने गोफन उठाइहाल्ने, त्योभन्दा बरु एसएसआईको पाटो खोज्दाखेरि तपाईँलाई फुड स्ट्याम्प पनि पाउने हुनुभयो, मासिक नगद पनि पाउने हुनुभयो होइन, अझ यो लाइटिङको पनि पैसा दिने, औषधिको पनि पैसा तिर्दिने भयो होइन।
यदि उहाँहरूले 40 क्वार्टर क्रेडिट our काम गरेको छ, डिसेबल भयो, आय आर्जन एकदम न्यून छ भने हो उहाँहरूले मेडिकेट एप्लाई गर्ने, उहाँहरूले डिसेबिलिटी इन्कम एप्लाई गर्ने हुन्छ।